नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेह थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। गृह मन्त्री अमित शाहले आज महाराष्ट्रको मजगाउँ बन्दरगाहमा गहिरो समुद्रमा माछा मार्ने दुईवटा डुंगाहरूको उद्घाटन गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज क्वालालम्पुरमा आसियान शिखर सम्मेलनको अवसरमा विभिन्न देशका नेताहरूसँग भेटवार्ता गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले देशको रक्षा उत्पादनमा निजी क्षेत्रको सहभागिता बढ़दै गरेको बताउनु भएको छ। सेनाले आज 79औं इन्फेन्ट्री दिवस मनाइरहेको छ र मौसम विभागले देशको विभिन्न स्थानहरूमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। अब समाचार विस्तारमा। गृह एवं सहकारिता मन्त्री अमित शाहले आज महाराष्ट्रको मजगाउँ बन्दरगाहमा गहिरो समुद्रमा माछा मार्ने दुईवटा डुंगाहरूको उद्घाटन गर्नुभयो। यस अवसरमा लाभार्थीहरूलाई डुंगाको सांकेतिक चाबी र दर्ताको प्रमाणपत्र वितरण गरिएको थियो। शाहसँगै महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री अजित पवार र एकनाथ शिन्दे पनि उपस्थित थिए। यी डुंगाहरूको साथ माझीहरूले गहिरो समुद्रमा जान र टुना जस्ता माछा समात्न सक्नेछन्। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज क्वालालम्पुरमा आसियान बैठकको अवसरमा न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनसँग भेट गर्नुभयो। डाक्टर जयशंकरले उहाँलाई प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट बधाई दिनुभयो। उहाँले द्विपक्षीय सहयोगलाई अगाडि बढ़ाउने र स्वतन्त्र तथा खुल्ला हिन्द प्रशान्त क्षेत्रको विकास गर्ने श्री लक्सनको प्रतिबद्धताको स्वागत गर्नुभयो। यस्तै विदेश मन्त्रीले आज बिहान अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग पनि भेटवार्ता गर्नुभयो। यस क्रममा उहाँहरूले द्विपक्षीय सम्बन्धका साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गर्नुभयो। यसैगरी जयशंकरले मलेसियाका विदेश मन्त्री मोहम्मद हाजी हसनसँग पनि भेट गर्दै दुई देशबीचको द्विपक्षीय सहकार्यमा भएको प्रगतिमा छलफल गर्नुभयो। भेटको क्रममा दुई नेताबीच म्यानमारको अवस्थाबारे पनि छलफल भएको थियो। विदेश मन्त्रीले आसियान र पूर्वी एसिया शिखर सम्मेलनको सफलताको लागि शुभकामना पनि व्यक्त गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले सेशल्सका नवनिर्वाचित उपराष्ट्रपति सेबेस्टियन पिल्लेईलाई आज स्टेट हाउसमा भेटवार्ता गर्नुभयो। भेटघाटको क्रममा श्री राधाकृष्णनले साझा विरासत, संस्कृति र जनस्तरको सम्बन्धमा आधारित भारत र सेशल्सको बहुआयामिक सम्बन्धबारे छलफल भएको बताउनुभयो। यसका साथै उपराष्ट्रपतिले श्री पिल्लेईको सफल कार्यकालको कामना समेत गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले देशको रक्षा उत्पादनमा निजी क्षेत्रको सहभागिता बढ़दै गरेको बताउनु भएको छ। श्री सिंहले भन्नुभयो, भारतको रक्षा निर्यात अब रेकर्ड 23,500 करोड़ रूपियाँ पुगेको छ। नयाँ दिल्लीमा एसआईडीएम वार्षिक सम्मेलनलाई सम्बोधन गर्दै श्री राजनाथ सिंहले भन्नुभयो, विगत दशकमा देशको घरेलु रक्षा उत्पादन रेकर्ड 1.5 लाख करोड़ रूपियाँ पुगेको छ र यसमा निजी क्षेत्रले 33,000 करोड़ रूपियाँ भन्दा अधिकको योगदान दिएको छ। अपरेशन सिन्दूरको सफलताको प्रशंसा गर्दै रक्षा मन्त्रीले नवाचार, डिजाइन र निर्माणको मोर्चामा अथक परिश्रमको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, देशका स्वदेशी उपकरणहरूले क्षेत्रीय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि भारतको प्रतिष्ठा बढाएको छ। श्री सिंहले सेना, नौसेना र वायुसेनासँग धेरै रणनीतिक सम्झौता पत्रहरूद्वारा उद्योग र सशस्त्र बलहरूबीच महत्वपूर्ण सहकार्य स्थापित गरेकोमा एसआईडीएमको प्रशंसा गर्नुभयो। श्री सिंहले रक्षा खरिद नियम 2025 र रक्षा उत्पादन र निर्यात प्रवर्धन नीति सहित धेरै महत्वपूर्ण सुधारहरूलाई आकार दिन एसआईडीएमको महत्वपूर्ण भूमिकालाई जोड़ दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायुको रक्षा गर्नु भारतको नैतिक कर्तव्य र यो विश्वव्यापी जलवायु कारवाहीमाथि केन्द्रीय मन्त्री भूपेन्द्र यादवद्वारा लेखिएको एक लेख साझा गर्नुभएको छ। प्रधानमन्त्रीले सोशल मीडिया पोस्टमा निष्पक्ष अनुदानमा आधारित जलवायु वित्तको आवश्यकतालाई जोड़ दिँदै जसले ऐतिहासिक जिम्मेवारीलाई मान्यता दिने र विकासशील देशहरूलाई समान सहयोग प्रदान गर्ने बताउनुभयो। नरेन्द्र मोदी सरकारले धेरै क्षेत्रमा जीएसटीको दर घटाएसँगै देशभरका नागरिकलाई धेरै फाइदा भइरहेको छ। यसको शुरूआत 22 सेप्टेम्बरमा भएको थियो। यसै श्रृंखलामा आज हामी कसरी जीएसटी सुधारले जम्मू कश्मीरको अर्थव्यवस्थालाई बढ़ावा दिइरहेको छ, यस बारेमा रिपोर्ट प्रस्तुत गर्नेछौ।
नए जीएसटी सुधारों के तहत सरकार ने विभिन्न क्षेत्रों में महत्वपूर्ण राहत प्रदान करते हुए जम्मू कश्मीर की अर्थव्यवस्था को बढ़ावा दिया है। जीएसटी 2.0 के तहत हस्तशिल्प, पर्यटन और विशिष्ट उत्पादों पर कर की कम दरों ने बाजारों को व्यापक बनाया है, निर्यात को मजबूत किया है और आजीविका को समृद्ध किया है। नए कर ढांचे के तहत पश्मीना शॉल और कालीन जैसे उत्पादों पर कर की दर पहले के 12% से घटाकर 5% कर दी गई है। इस कदम से उन बुनकरों और कारीगरों को लाभ हुआ है जिनकी आजीविका इन शिल्पों पर निर्भर करती है। इसी प्रकार कश्मीरी बादाम पैकेजिंग उद्योग पर अब 12% के बजाय 5% जीएसटी लग रहा है। इसके साथ ही पर्यटन और 7500 रुपए तक के होटल खर्च पर भी जीएसटी 5% कर दिया गया है। इस निर्णय से पर्यटन रोजगार को बढ़ावा मिला है और स्थानीय व्यवसायों में वृद्धि हुई है। आकाशवाणी समाचार से बातचीत में जम्मू कश्मीर के निवासी अमित शर्मा ने कहा कि जीएसटी दरों में कमी से व्यापार को बढ़ावा मिला है, क्योंकि अब व्यापारियों को कम जीएसटी देना पड़ रहा है।
जो व्यापारी लोग थे वो जीएसटी पे करते थे, अब जैसे जीएसटी कम हुई है तो उनको काफी अच्छा लग रहा है और बेहतर है। जीएसटी कम होने से कई रोजगार के अवसर और खुलेंगे, लोग और अपना काम अच्छी तरीके से कर पाएंगे।
इस जीएसटी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सेनाले आज 79औं इन्फेन्ट्री दिवस मनाइरहेको छ। यो दिन स्वतन्त्र भारतको पहिलो सैन्य घटनाको स्मृतिमा मनाइन्छ, जब भारतीय सेनाले 27 अक्टोबर 1947मा कश्मीर उपत्यकामा भएको पहिलो हमलालाई विफल पारेको थियो। राष्ट्रको सम्प्रभुता र क्षेत्रीय अखण्डतामाथिको खतराको प्रतिक्रियामा सिख रेजिमेन्टको पहिलो बटालियनका जवानहरूलाई हवाई मार्गद्वारा श्रीनगरमा लगिएको थियो। भारतीय सेनाको यस साहसिक कारवाही र इन्फेन्ट्री जवानहरूको जोशले पाकिस्तानी सेनाको समर्थनमा आएका हमलावरहरूको कुटिल योजनालाई विफल बनाएको थियो। यस अवसरमा इन्फेन्ट्रीका महानिदेशक लेफ्टिनेन्ट जनरल अजय कुमारले सबै पूर्व सैनिक र सेवारत इन्फेन्ट्री जवानहरूलाई हार्दिक बधाई व्यक्त दिनुभएको छ। श्री कुमारले उनीहरूको अटुट साहस र कर्तव्यप्रतिको समर्पणको सराहना गर्नुभयो।
On this day, the nation pays tribute
आज के दिन राष्ट्र सेना के उन बहादुर जवानों के बलिदान को श्रद्धांजलि अर्पित करता है जिनकी वीरता और समर्पण ने हमारी स्वतंत्रता और संप्रभुता की रक्षा की है। हम सभी वीरों के परिवारों के प्रति कृतज्ञ हैं। मैं इस गौरवपूर्ण अवसर पर सेना के सभी पदों को अपनी शुभकामनाएं देता हूं और उनके भविष्य तथा राष्ट्र की सेवा में जारी प्रयासों की सफलता की कामना करता हूं।
success in their future endeavors in service to our great nation.
4 दिनसम्म चल्ने छठ पूजा आज तेस्रो तथा मुख्य दिनमा प्रवेश गरेको छ, जसलाई सन्ध्या अर्घ्य भनिन्छ, जुन अस्ताउँदो सूर्यलाई समर्पित छ। यो पवित्र क्षणमा श्रद्धालुहरूले दिनभरि सूर्यले प्रदान गर्ने प्रकाश, न्यानोपन र ऊर्जाको लागि कृतज्ञता व्यक्त गर्दछन्। श्रद्धालुहरू नदी किनार वा जलाशयमा भेला हुन्छन्। परम्परागत प्रसादले भरिएका सूप वा बाँसका टोकरीहरू बोकेर अस्ताउँदै गरेको सूर्यलाई प्रणाम गर्छन्। आफ्ना छोराछोरी र परिवारको समृद्धि र कल्याणको लागि प्रार्थना गर्छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा नागरिकहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले अस्ताउँदो सूर्यलाई अर्घ्य दिने परम्परा अद्वितीय भएको बताउनुभयो। यसको साथमा प्रधानमन्त्रीले सबैको कल्याणको कामना गर्दै भगवान सूर्यसँग सबैको जीवनमा सुख, समृद्धि र सफलताको आशीर्वाद मागेको समेत बताउनुभयो। मौसम विज्ञान विभागले आन्ध्र प्रदेश, पूर्वी राजस्थान, गुजरात, केरला, माहे, कोंकण, गोवा, उड़ीसा, रायलसीमा, तमिलनाडु, पुडुचेरी, कराईकल र तटीय कर्नाटकका केही स्थानमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। यस्तै छत्तीसगढ़, कर्नाटकको भित्री भाग, तेलंगाना र पश्चिम मध्य प्रदेशमा वर्षाको सम्भावना छ। मौसम विभागले पनि आज अण्डमान र निकोबार द्वीप समूह र कोंकण र गोवामा मेघगर्जन र चट्याङको पुनरानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गृहमन्त्री अमित शाहले आज महाराष्ट्रको मझगांव बन्दरगाहमा गहिरो समुद्रमा माछा मार्ने दुईवटा डुंगाहरूको उद्घाटन गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज क्वालालम्पुरमा आसियान शिखर सम्मेलनको अवसरमा विभिन्न देशका नेताहरूसँग भेटवार्ता गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले देशको रक्षा उत्पादनमा निजी क्षेत्रको सहभागिता बढ़दै गरेको बताउनु भएको छ। सेनाले आज 79औं इन्फेन्ट्री दिवस मनाइरहेको छ र मौसम विभागले देशको विभिन्न स्थानमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।